मेरो पार्ट 1 राजमार्ग भिडियो हेरेर यो भिडियो हेर्न आउनुभएकोमा हजुरहरूलाई welcome छ। र आज चाहिँ हामी चाहिँ हुलाकी राजमार्गको बारेमा पढ्छौँ र अन्य राजमार्ग पनि डिस्कस गर्दै जान्छौँ। र हुलाकी राजमार्गको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ निर्माण कार्य चाहिँ आर्थिक वर्ष 2065-66 मा भयो। त्यसपछि चाहिँ यो चाहिँ 74-75 मा सकिने भनेको त्यतिखेर सकिन, फेरि एक्सटेन्ड गरेर चाहिँ 78-79 मा सर्यो र चाहिँ यो टाइममा पनि कम्प्लिट नभएर चाहिँ 82-83 आर्थिक वर्षसम्म कम्प्लिट हुने भन्ने कुरा छ। र यसको लम्बाइ चाहिँ 1016 रहेको छ। र चाहिँ यसको चाहिँ यो चाहिँ नेपाल परिचयमा छ भने चाहिँ तपाईँको आर्थिक सर्वेक्षणमा चाहिँ 1857 किलोमिटर रहेको छ। र चाहिँ अब हामीले चाहिँ अब यो चाहिँ अब कहाँबाट कहाँसम्म फैलेको छ भन्दाखेरि चाहिँ पश्चिमको दोधारादेखि झापाको केचनकौल। अब यसको यो लम्बाइ जुन आर्थिक सर्वेक्षण अनुसार छ 1857, कसरी सम्झिने 1 र 7 8 र 5 होइन, यसरी चाहिँ यो चाहिँ ड्र गरेर चाहिँ सम्झ्यो भने चाहिँ दिमागमा बस्छ भनेर चाहिँ एउटा टेक्निक भयो। अब मध्य पहाडी लोकमार्ग जसलाई चाहिँ पुष्पलाल राजमार्ग पनि भनिन्छ र चाहिँ यसको लम्बाइ भनेको 1787 है। अब आर्थिक सर्वेक्षण अनुसार 1879 र यो चाहिँ कहाँदेखि कहाँसम्म छ भन्दाखेरि चाहिँ बैतडीको झुलाघाटदेखि पाँचथरको चियो भन्ज्याङसम्म छ र चाहिँ यसको बिचमा चाहिँ 10वटा सहर पर्छ है। अब मदन भण्डारी राजमार्ग यसको लम्बाइ चाहिँ 1200 किलोमिटर नेपाल परिचयमा भने आर्थिक सर्वेक्षणमा 1390 र चाहिँ यो चाहिँ डडेलधुराको रूपालदेखि झापाको शान्तिनगरसम्म फैलेको छ। र अर्को भनेको हाम्रो सिद्धार्थ राजमार्ग जुन चाहिँ सुनौलीदेखि पोखरा र चाहिँ यो चाहिँ 184 किलोमिटर छ। अर्को भनेको अरनिको राजमार्ग जुन भनेको कोदारीदेखि काठमाडौँ, हामी काको भनेर सम्झिन सक्छौँ, काबाट काठमाडौँ, कोबाट कोदारी। यसको लम्बाइ भनेको 112 किलोमिटर। चिन र तिब्बतलाई जोड्ने यो चाहिँ के हो त पहिलो राजमार्ग भनेको हाम्रो कुन हो त अरनिको राजमार्ग। अर्को भनेको हाम्रो चाहिँ पृथ्वी राजमार्ग जसको लम्बाइ चाहिँ 173 छ र यो चाहिँ पोखरा टु नौबिसे। र बिपी कोइराला राजमार्ग यसलाई चाहिँ हामीले चाहिँ कहाँबाट कहाँसम्म फैलेको छ भन्दाखेरि बदु भनेर सम्झिन सक्छौँ, बर्दिवास टु धुलीखेल। अब लम्बाइ चाहिँ 160 किलोमिटर। यसलाई चाहिँ वातावरण मैत्री सडक मार्ग पनि भनिन्छ र यो चाहिँ जापानको सहयोगमा बनेको हो है, पोइन्ट टु बी नोटेड। अनि अर्को भनेको हाम्रो चाहिँ निजगढ काठमाडौँ द्रुत मार्ग जसलाई चाहिँ फास्ट ट्र्याक भनिन्छ, यो चाहिँ नेपाल सेनाले निर्माण गरेको, यो चाहिँ 76 किलोमिटर छ। अब काठमाडौँ उपत्यकाबाट सबैभन्दा टाढा रहेको जिल्ला सदरमुकाम कुन हो भन्दाखेरि चाहिँ बाजुराको मार्तडी जुन भनेको 972 किलोमिटर रहेको छ। काठमाडौँबाट नजिक प्रदेशको राजधानी गण्डकी प्रदेश पोखरा। काठमाडौँबाट टाढा प्रदेशको राजधानी सुदूरपश्चिमको गोदावरी कैलाली। र अब हवाई यातायातको बारेमा हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ। आजलाई यति नै, धन्यवाद।